नेपाल निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न 3 जना पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाले काठमाडौँमा सोमबार पत्रकार सम्मेलन गरी गौचनको हत्यामा संलग्न लोप्साङ तामाङ, रोशन बुढाथोकी र अम्बरबहादुर राणालाई पक्राउ गरी सार्वजनिक गरेको हो। झापाको काँकडभिट्टामा लुकीछिपी बस्दै आएका तिनैजना फरार अभियुक्तहरूलाई विशेष सूचनाको आधारमा पक्राउ गरिएको महाशाखाका प्रमुख एसएसपी धीरज प्रताप सिंहले जानकारी दिनुभयो।
गुन्डा नाइके दावा लामालाई गोली हानेको थियो, त्यो पनि यसले चाहिँ स्वीकार गरेको छ। त्यसकारण यो तिनवटा घटनाका अपराधीहरू हामीले यिनीहरूलाई अपराध महाशाखाको टोलीले धेरै पहिलेबाट पछ्याइरहेको थियो, यिनीहरू भाग्न सफल भइरहेको थिए। तर विशेष सूचनाको आधारमा झापा जिल्लाको काँकडभिट्टा एरियाहरूमा चाहिँ उनी लुकी बसेको जुन हामीले गोप्य सूचना प्राप्त गऱ्यौँ, त्यसपछि उनीहरूलाई हामीले पक्राउ गरेर यसलाई ल्यायौँ। अब यसलाई अनुसन्धान पश्चात हामी फैसला कार्यान्वयनको, यिनीहरू फरार अपराधीहरू हुन्, फैसला कार्यान्वयनको लागि हामी भोलि सम्मानित जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुन्छौँ।
पक्राउ परेका अभियुक्त लोप्साङ तामाङले यसअघि रूपन्देही युवा सङ्घका अध्यक्ष दुर्गा तिवारीको हत्याका मुख्य अभियुक्त रहेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको प्रहरीले जनाएको छ। त्यसैगरी राणा गौचन हत्याका मुख्य सुटर हुन्। प्रहरीले उनीहरूको साथबाट सामसुङ J7 mobile एक थान, ओप्पो मोबाइल एक थान, सामसुङ ड्युज मोबाइल एक थान, जियोक्स मोबाइल एक थान बरामद पनि गरेको छ। गौचन हत्यामा संलग्न रहेको आरोपमा यसअघि नै गुण्डा नाइके समीर सिंह बस्नेतसहित अन्य पक्राउ परिसकेका छन्। गौचनको घर नजिकै नयाँ बानेश्वर स्थित खरीबोटमा 2074 साल आश्विन 23 गते गोली हानी हत्या गरिएको थियो।